बर्खा लाग्दा नदीमा डुङ्गाको सट्टा बैलगाडा चलाउनुपर्छ। पुल नभएपछि ओहोरदोहोर गर्ने मान्छेलाई स्थानीयले बैलगाडामा नदी वारपार गराउने गरेका छन्। त्यसबापत उनीहरूले मोटरसाइकल सहितका व्यक्तिबाट 100 रुपैयाँ लिने गरेका छन्। पुल नहुँदा बर्खायाममा धेरै दुःख खेप्नु परेको स्थानीयले बताएका छन्। निर्माण कम्पनीले तदारुकताका साथ काम नगर्दा पुल बन्न नसकिरहेको स्थानीयको भनाइ छ।
भन्नाको त जतिले छ यहाँ त अब आज हेर्दाखेरि अब अघि पछिको त कुरा थाहा हुँदैन सर। अब आज जुन चाहिँ भोगाइ भएको छ हाम्रोसँग, अब बिहान आएको थियो, बिहान पानी थिएन। अब
स्थानीयले लापरवाही गर्ने ठेकदारलाई कारबाही हुनुपर्नेमा उल्टै पटक पटक म्याद थप गर्ने गरेर जनता झुक्क्याउने कार्य भइरहेको आक्रोश व्यक्त गरेका छन्।
सबैतिर मान्छेको समस्या रहेछ। अनि पथरीको, अनि त्यहाँ बजारतिरको, अनि उताको यो जङ्गलको पारीको मान्छेको आउनु जाउनलाई धेरै अप्ठ्यारो छ।
पुल निर्माणका लागि धनगढीका चन्द्रशेखर मल्लको पप्पु एडभेन्चर जेबीले 2074 असार 27 गते ठेक्का पाएको थियो। 2077 असार 25 गतेभित्र पुल निर्माण गर्ने सम्झौता गरिएको थियो, तर निर्माण कम्पनीले अहिलेसम्म लोड जाँचबाहेक केही काम गरेको छैन। यद्यपि कम्पनीले 30% काम पुरा भएको भन्दै अघिल्लो आर्थिक वर्षमै 3 करोड 13 लाख 72 हजार रुपैयाँ भुक्तानी लिइसकेको छ। आगामी भदौदेखि पुल निर्माण कार्य अगाडि बढाउने गरी प्रयास भइरहेको प्रतिनिधि सभा सदस्य डाक्टर आनन्द चन्दले बताउनुभयो।
यसलाई चाहिँ हामी तुरुन्तै त्यो पिलरलाई चाहिँ हामी त्यसलाई चाहिँ रिडिजाइन गरेर नयाँ बनाएर कमसेकम 150% लोड धान्ने गरेर यो पुल बन्नुपर्नेछ र यसको लागि हामी निरन्तर लागिरहेका छौँ र भदौदेखि यो पुल पनि निर्माण प्रक्रियामा अगाडि जान्छ।
सडक डिभिजन कार्यालय महेन्द्रनगरका अनुसार 160 मिटर लामो पुल निर्माणका लागि 14 करोड 26 लाख रुपैयाँमा ठेक्का सम्झौता भएको थियो। अब नयाँ डिजाइन बनाएर काम अगाडि बढ्ने सडक डिभिजन कार्यालय महेन्द्रनगरले जनाएको छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।